मेरो नितान्त एउटा अभियान छ। नेपालको धार्मिक तीर्थस्थलहरू कति महत्त्वपूर्ण छन्, कति महान छन्, कति ठुला छन्, कति प्रामाणिक छन् भन्ने कुरामा अहोरात्र तपाईँको जगद्गुरु खटिरहेको छ। चतराको तटमा बसेर कौशिकी नदीको के महिमा छ भन्ने कुरा बहुत ठुलो मेहनतले अनुसन्धान गरेर पत्ता लाग्यो। कोशीका विषयमा श्रीमद् भागवत जस्तो महापुराणले पनि हर ठाउँमा व्याख्या गरेको छ। साचा भुत्सु महापुण्य कौशिकी लोक पावनी। यदि दुनियाँलाई पावन गर्ने, सारा मनुष्यको उद्धार गर्न सक्ने विश्वमा कुनै नदी छन् भने ती कोशी नदी हुन्। त्यो गण्डकी नदीको विषयमा पुराणमा मुक्त कण्ठले व्याख्या गरिएको छ। सरित प्रवराह सर्वतः पवित्र करोति चक्रै चक्र नदी। सरित प्रवराह नदीहरूमा श्रेष्ठ ए दुनियाँमा कुनै नदी छन् भने ती गण्डकी नदी हुन्। भागवतमा लेखेको छ पञ्चम स्कन्धमा। क्षेत्रान मुक्ति क्षेत्रञ्च श्रेष्ठो गिरिषु शैलराट नदीषु गण्डकी श्रेष्ठा त्रयो मे परम प्रियः। क्षेत्रहरूमा मुक्ति क्षेत्र श्रेष्ठ छ, पर्वतहरूमा हिमालय श्रेष्ठ छ, नदीहरूमा गण्डकी श्रेष्ठ छन्। यति ठुलो महिमा शास्त्रमा हाम्रो देशका गङ्गाहरूको छ। भेरीको विषयमा स्कन्द पुराणको मानस खण्डले साह्रै मिठो मुक्त कण्ठले प्रशंसा गरेको छ। भेरी भैरवी हुन पवित्र जलय मन्दाकिनी तुल्य छिन्, गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छन् हर्दछिन्। बक्सिन कलकल बेगले हिमनदी कैलाशका माझमा, जाउँ मग्न हुँदै पवित्र जलमा श्री भैरवी पाउमा। त्यो भैरवजीले अभिषेक गरेर बगेकी हुनाले गङ्गाजीको नाम भैरवी रह्यो। त्यही भैरवीलाई पछि भेरी नाम दिए। भैरव कुण्ड भएको सो फक्सुण्डो ताल हो। फक्सुण्डो तालको नाम हो भैरव सरोवर। तालको नाम हो राम सरोवर। स्वयं रामले धनुष बाण हानेर प्रकट गर्नुभएको सरोवर हो। जो व्यक्ति मानसरोवर जान सक्दैन उसले राम सरोवरमा स्नान गर्यो भने मानसरोवर गएकै पुण्य प्राप्ति हुन्छ भनेर मानस खण्डमा वर्णन छ। सेती नदीको विषयमा झन् ठुलो महिमा छ। दृष्ट्वा पिताम पुण्य नदीम सित प्रभाम पापा विलीयन्ति यथा हि जाह्नवीम सा तर्पिता स्नान व्रता महानदी ददाति विष्णु पदमेव दुर्लभम। सेती नदीलाई देख्ने बित्तिकै पापबाट मुक्ति हुन्छ। नुहायो भने के हुन्छ भन्दा वैकुण्ठ जान पाइन्छ। यदि तपाईहरूलाई वैकुण्ठ जान मन छ भने हरिद्वार होइन, गङ्गाद्वार होइन, बद्री केदार होइन, सेती नदीमा गएर एकपल्ट चोबलिनुहोस्, तपाईँले वैकुण्ठ आफै देख्नुहुन्छ। कर्णालीको विषयमा झन् ठुलो महिमा छ। कणेन प्रार्थिता दिव्या मलि पर्वत सम्भवात् तथा सिद्धगणा प्राहु कर्णालिम्ति सरित बराह। कर्णाली नदीका विषयमा स्कन्द पुराणको मानस खण्डमा झन् मिठो गरी वर्णन गरेको छ। कर्णाली नदीमा गएर नुहाउँछ देवो भवति मानवः, मान्छे देउता हुन्छ अरे। हामी किन अहिले राक्षस जस्ता भएका छौँ, डरलाग्दा भएका छौँ, अव्यवहारिक भएका छौँ, बिग्रेका भएका छौँ? कर्णाली नदीलाई हेला गरेर हो। एकपल्ट कर्णाली नदीमा गएर नुहाउनु हो, तपाईँको स्वभाव देउताको जस्तै हुन्छ। राधे राधे। महाकाली नदीको पनि पुराणमा बहुत ठुलो महिमा छ। यत्र हिमनदीहरू हिमालयका शिखरबाट प्रकट भएर अमृततुल्य जल प्रवाह बगेका छन्, तर त्यसलाई हामी वास्ता गर्दैनौँ। त दार्चुलामा लिपुलेक भन्ने छ। त लिपुलेक भनेको यक्षराज कुबेरको दरबार हो। त्यहाँ कुबेरले ठुलो यज्ञ गर्नुभयो, पानीको अभाव भयो। व्यासजीले शिवजीको स्तुति गर्नुभयो। शिवजी प्रसन्न हुनुभयो र भन्नुभयो, हे व्यासजी, मलाई किन याद गर्नुभयो भनेपछि व्यासजी भन्नुहुन्छ, यहाँ तपाईँका मित्र कुबेरको यज्ञमा पानीको अभाव भयो, हजुरका जटामा गङ्गाजी हुनुहुन्छ, पानी झारिदिनुहोस् भनेपछि शिवले हवस् भन्नुभयो र गङ्गाजीलाई आह्वान गर्नुभयो। गङ्गाजी आउनु भएन। शिवलाई झ्वाक चलो, भगवानलाई रिस उठ्यो, ए मैले भनेको नमान्ने भन्नुभयो। हातमा त्रिशूल थियो, एकदम दारा किट्नुभयो, रिसाएर क्रोधित भएर जटामा प्रहार गर्नुभयो। शिवजी महाकाल भएर जटामा त्रिशूल हान्नु भएको थियो। अब गङ्गाजी डराउनु भयो, लगलग काँप्नुभयो। शिवजीका डरले कालो बडकी भएर जटाबाट हाम फाल्नुभयो। कहाँ हाम फाल्नुभयो? लिपुलेकमा, दार्चुलामा। महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकालीति विख्यातम भविष्यति कलौ युगे। महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले हाम्री गङ्गाको नाम महाकाली रह्यो। महाकाली गङ्गाको।
यस्तै पवित्र महाकाली नदीमा नुहाइयो भने के पुण्य पाइन्छ त भएर सोध्नुहोला। गंगा स्नानात् दशगुणम फलम प्राप्य तपोधना। हे ऋषिहरू हो, गंगाजीमा नुहाएको भन्दा 10 गुणा ज्यादा पुण्य नेपालकै महाकाली नदीमा नुहाउँदा पाइन्छ। त यति ठुलो महिमा मण्डित नेपालका नदीहरू, त्यस्तै 12 ज्योतिर्लिङ्ग सबै नेपालमा छन्। मसँग प्रमाण छ, म दिन सक्छु। कहाँ कहाँ छ म अहिले कथा भन्दिनँ, नाम मात्रै भन्छु। नागेश्वर ज्योतिर्लिङ्ग दार्चुलामा छ, मल्लिकार्जुन ज्योतिर्लिङ्ग दार्चुलामै छ, केदारनाथ ज्योतिर्लिङ्ग बैतडी जिल्लाको रावलाद्री पर्वतमा छ, विश्वनाथ ज्योतिर्लिङ्ग बैतडीको पाटन भन्ने सहरबाट 2 किलोमिटर उत्तरपट्टि पहाडको खोजमा छ, त्यसलाई अहिले बनारसी देवता भन्छन्। पञ्चेश्वर र पाटनको बीचमा रामेश्वर ज्योतिर्लिङ्ग छ, वैद्यनाथ ज्योतिर्लिङ्ग छामको साफे बगरमा छ, भीमाशंकर ज्योतिर्लिङ्ग महाकोशिया तटे सुबे शिवपुरामा महाकोशी नदीको तटमा, सप्तकोशी नदीको तटमा छ। अहिले पनि दोलखामा भीमेश्वर छन्, हो कि होइन? अर्को ज्योतिर्लिङ्ग खोटाङमा छ, दुधकोशी र रेवा नदीको सङ्गममा, जसलाई राखोलो भन्छन्। अर्को ज्योतिर्लिङ्ग छ रामेछापको उत्तर हिमालयको काखमा जटा पोखरीको फेदमा, जहाँ घुस्मा पर्वतबाट घुस्मा नदी आउँछन्, त्यसको सङ्गममा घुस्मेश्वर ज्योतिर्लिङ्ग छ। अर्को महाकाल ज्योतिर्लिङ्ग ताप्लेजुङको तोमर नदी र कावेरी नदीको सङ्गममा छ। अब त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग कहाँ छ भन्दा उत्तरे मिथिला देशात् हिमालयस्य दक्षिणे आसित ब्रह्मपुरी नाम गौतमस्य आश्रम शुभ। मिथिलाको उत्तरपट्टि हिमालयको दक्षिणपट्टि गौतमको आश्रम छ, त्यहीँनिर गौतमी नदी बग्छिन्, त्यही गौतमीको तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग छ भनेको छ बृहद विष्णु पुराण र हिमाद्री खण्डमा। सोमनाथ ज्योतिर्लिङ्ग शालग्राम पर्वत मुस्ताङमा छ, बरापुराको 144 अध्याय हेर्नुहोला, अल्छी लाग्दैन भने। तर 40, 41, 42, 43, 44 यो चावडा श्लोक अहिले भारतका विद्वानले हटाइदिए, छैन। पुरानो प्रतिमा मसँग छ। 409वटा श्लोक अहिले गायब छन्, पुरामा ती छैनन्, जसमा मुक्ति क्षेत्रको, सोमनाथ ज्योतिर्लिङ्गको, देवघाटको, त्रिवेणीको, ऋणी क्षेत्रको, गण्डकीको र शालग्रामको व्याख्या थियो। त्यो चारवटा अध्याय छैनन्, त्यो चारवटा अध्यायमा 109वटा श्लोक गायब छन्। कसले बोल्छ, कसलाई टाउको दुखिएको छ र? कम्युनिस्ट र काङ्ग्रेस भन्दै ठिक्क छ तपाईँहरूलाई, त्यही हो। राम राम पिठो पुजारी भयो कुदो, एउटा काङ्ग्रेसको झन्डा बोको, कम्युनिस्टको झन्डा बोको, न राष्ट्रियता बोक्न सक्छ, न देश बोक्न सकेको छ, न गण्डकी कोशी बोक्न सकेको छ, न हिमाललाई बोक्न सकेको छ, न आफ्नो राष्ट्रियतालाई बोक्न सकेको छ, न दौरा सुरुवाललाई बोक्न सकेको छ, न भाषालाई बोक्न सकेको छ। सारा त छोडियो, मात्रै पार्टीका झन्डा हातमा रहे हामीसँग, हो कि होइन भन्नु त? यति नै तपाईँसँग रहेको अब अवश्य अरू केही छैन। अब कति दिनसम्म त्यो झन्डा बोकेर बस्नुहुन्छ हेर्दै जाउँ। एक दिन झन्डा बिसाएर अनि तपाईँले भाषा खोज्नुपर्छ, तपाईँले झन्डा बिसाएर एक दिन आमा खोज्नुपर्छ, बाउ खोज्नुपर्छ, संस्कार खोज्नुपर्छ, संस्कृति खोज्नुपर्छ, सिमाना खोज्नुपर्छ। यो दिन तपाईँको अगाडि आइपुगेको छ। धेरै वर्ष पार्टीको झन्डा बोक्नुभयो, तर तपाईँको हातमा राष्ट्रिय झन्डा रहेन, राष्ट्रिय पोसाक रहेन, राष्ट्रिय भाषा रहेन, राष्ट्रिय संस्कृति रहेन। यो दशा तपाईँसँग आइलागेको छ। यति ठुला महत्त्वपूर्ण कुराहरू यो देशमा छन् र अन्तिममा नेपालमा कुम्भ लगाउने प्रमाण पुराणमै छ, शास्त्रमै छ, तर हामी खोज्दैनौँ, उल्टै विरोध गर्छौँ। भारतको नासिक, उज्जैन, प्रयाग र हरिद्वारमा मात्रै कुम्भ हुन्छ, अन्यत्र हुँदैन भन्छौँ। तर श्रीमद् स्कन्द हिमाद्री खण्ड जसका, श्रीमद् स्कन्द हिमाद्री खण्ड जसका अध्याय 12 गुण, त्यसका 34 देखि 38 भरि छन् कुम्भकै वर्णन। बुझ्नुभयो?